उसले त हैन अब चाहिँदैन हैन, तेरो अनुहार कहिले हेर्नु छैन नि भनेको थियो हैन। त्यही भएर ऊ अब राम्रो केटा पाएको होला हैन, खुसी होस् ऊ हैन, यही भन्न चाहन्छु। र
अहिले ऊ कसैको प्रेममा छिन्?
अब होला नि त, अब कसैको प्रेममा भएर त मलाई छोडेको होला नि, नत्र त यतिकै त छोड्थेन होला हैन।
आँखाबाट उहाँको आँसु बगेको छ, खसिरहनु भएको छ। मैले भन्न खोजेको के भने जिन्दगी बाँच्नुपर्छ, बाँचेर केही गर्नुपर्छ। जिन्दगी लामो छ, 84 लाख जुनीहरूमध्ये सबैभन्दा उत्कृष्ट जीवन मान्छे हो। बाँचेर केही गर्नुपर्छ भाइ। हरेस नखानुहोस्। We are always with you.
उसले धोका दिँदा चाहिँ थाहा होस् कि मैले यसलाई बेकार छोडिछु भने जस्तो आवाज नहोस् मनमा हैन। म यही भन्न चाहन्छु, जिन्दगीभर खुसी भएर बाँच्नु।
नजाने कति रात उहाँ निदाउनु भएन। अब उहाँले सबै कुरा यहाँ भन्नुहुन्न तपाईँहरूलाई। नसामा कति डुबुल्की मार्नु हो होइन, नसाका प्यालाहरूमा, चुरोटका धुवाहरूमा आफ्नो जिन्दगीलाई उडाउन थाल्नुभयो। त त्यो केटी बिना बाँच्न पनि सक्दैनस्, खै कसरी बाँचौँ, त्यही भएर म आत्महत्या गर्ने सोचमा गएँ भनेछ। म तिम्रो मुटु पनि लान चाहन्न अनि उसलाई पनि गुमाउन चाहन्न भन्ने बित्तिकै यो जिन्दगी नै मेरो लागि निरर्थक भयो भन्ने बित्तिकै बाबु त त्यति चिन्ता किन गर्छस्, म बुढी भएँ, तिमीहरूको जीवन सुखद होस् भनेर आमाले सर्र छाती चिरेर स्वाट्टै छाती खोलेर मुटु सम्म झिकेर हातमा राख्नु लैजा। प्रेम अन्ध हुन्छ, सबै चिज प्रेम र युद्धमा जायज हुन्छ। उहाँले दिल दिनुभयो, दर्द लिनुभयो र उहाँ आज बर्बाद हुनुभयो। आत्महत्याको डिलबाट बाल बाल बाँच्नु भएको छ।
कसैलाई माया गरेको थिएँ, चोखो माया हैन, उहाँले घात गर्नुभयो हैन। मैले जिन्दगी नै उहाँकै लागि सोचेको थिएँ हैन, अघि बढेको थिएँ हैन, तर अहिले बिचमा गएर उहाँले साथ छोडिदिनु भयो। चोखो माया गरेको थिएँ कि भित्रैदेखि चाहेको थिएँ, तर उहाँले अधुरो गर्नुभयो हैन। मदेखि किन अगाएको हो हैन। एकछिनको रमाइलोले गर्दा मान्छेको ज्यान गइरहेको हुन्छ हैन। यो मायामा धोका नदिनु होला भन्न चाहन्छु म।
दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता युवा नेता पुण्य गौतम र उहाँसँग एउटा अर्को अतिथि हुनुहुन्छ, एकदमै सामाजिक सञ्जालमा सबैले रुचाउनु भएको व्यक्ति हुनुहुन्छ। दुवैजनालाई स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्ते।
धेरै धेरै धन्यवाद।
सर, हजुरको नाम र परिचय अलिकति दर्शकवृन्द।
मेरो घर चाहिँ नुवाकोट हैन, मेरो नाम दिपजल
दिपजल के?
डोटेल, दिनेश डोटेल नि भन्छन्।
ओके पुण्य सर, आज हामी अलिकति सामाजिक सञ्जालमा उहाँ अलिकति चर्चित व्यक्ति पनि हुनुहुन्छ, उहाँलाई चाहिँ तपाईँले कसरी चिन्नुभयो?
यो एउटा इन्सपायर्ड हुने खालको भिडियो पनि बन्न सक्छ, प्रेरणादायी भिडियो। आज संसारको जनसङ्ख्या मध्ये कुल 2/3 मान्छेहरू प्रेममा छन्। प्रेमको लागि कुनै उमेर, कुनै परिवेश आदि इत्यादिको बन्धन हुँदैन। अझ यो भाइहरूको एज भनेको त यो कुरकुरे वयसको एज भन्छ, टिन एज भर्खर छिचोल्नु भएको छ। मैले भन्न खोजेको के भने प्रेममा धोका, प्रेममा महाविपत्ति झेलेकाहरू वास्तवमै जीवन कसरी बाँच्नुपर्छ, जिन्दगी के हो, प्रेमको अत्याधिक प्रभाव, दबाव वा अभाव, तिनवटा कुरा, प्रेमको दबाव, अभाव, प्रभाव, प्रभावको कारण मान्छे बर्बाद हुन्छ भनेर सायद लभ गुरुहरूले ठिकै भनेका थिए। विलियम सेक्सपियरले अझ यो प्रेमको सवालमा रोमियो जुलियटमा एकदम सिग्नेचर वर्ड लेख्नु भएको छ, everything is fair in love and war, love is blind. प्रेम अन्ध हुन्छ, सबै चिज प्रेम र युद्धमा जायज हुन्छ अरे। तर यहाँ नाजायज देखियो नि त। भाइले आफ्नो जीवन कहानी बताउनु होला। ऐ मलाई अफ इयरमा उहाँले फोटो पनि देखाउनु भयो, सबै गर्नुभयो। हामी कुनै पनि व्यक्तिको व्यक्तित्व धाराशायी बनाउन चाहँदैनौँ। उहाँले हृदय नै चुनेर दिएकी कुनै युवती, उहाँले दिल दिनुभयो, दर्द लिनुभयो र उहाँ आज बर्बाद हुनुभयो। आत्महत्याको डिलबाट बाल बाल बाँच्नु भएको छ। उहाँलाई मैले सुझाव दिएको छु, हरेस र चरेस दुवै नखानुहोस्। उहाँले भन्नुभएको छ, दाजु पुण्य दाजु, म मास्क उतार्न त्यो दिन लायक हुनेछु जुन दिन म मुख देखाउन लायक हुनेछु र उसलाई म देखाइदिनेछु र उसलाई पश्चाताप बोध गराइदिनेछु, म एउटा महान मान्छे बनेर देखाउँछु भन्ने उहाँले भीष्म प्रतिज्ञा गर्नुभएको छ। अब बुझौँ उहाँबाट पीडा के हो, दुःख के हो, के भयो, यो कलिले उमेरमा उहाँ कसरी प्रेमको प्रभावमा जानुभयो र धोकाको जहर कसरी पिउनुभयो र आज जिन्दगी बाँच्ने फैसला किन गर्नुभएको छ। मैले के भनेको छु भने 84 लाख जुनीहरूमा सबैभन्दा उत्कृष्ट जीवन मान्छेको तपाईँले धोका खानुभयो, यसको मतलब यो होइन कि तपाईँको जिन्दगी नै बर्बाद हो, तपाईँ समाप्त हुनुपर्छ। यदि तपाईँलाई साँच्चै हृदयदेखि प्रेम गरेको थियो भने उसले धोका दिन्न थियो होला। तपाईँको प्रेमको एउटा ढोका बन्द हो, तपाईँलाई तीनवटा ढोका सम्भावनाको पनि खुल्छन्। र एउटी असल नारी भनेको त्यो हो, मैले कतै पढेको थिएँ, जसले तपाईँलाई पत्नीको रूपमा आमा सरह माया दिन्छ र प्रेमिकाको रूपमा तपाईँलाई जिन्दगीका सबै सुखहरू दिन्छ। त्यो नभइसकेपछि तपाईँको नामै सुन्न नचाहने, तपाईँकी पूर्व प्रेमिका वा सिन्दुर हालेको भए पत्नीकै स्ट्याटस होला, उसको बारेमा उसको नाम जपेर तपाईँ किन बर्बाद हुनुहुन्छ? तपाईँले बगाएका अमूल्य मोतीका दाना जस्ता आँसुहरू समेट्ने हो भने कति रुमाल भिजे होलान्, एउटा पोखरी नै बन्छ होला। बाँकी कुरो तपाईँले गर्नुहोस् अनि म भनौँला।
ओके, तपाईँले यो मास्क लगाएर अहिले आफ्नो फेस नदेखाएर सामाजिक सञ्जालमा यतिखेर एकदमै चर्चामा हुनुहुन्छ, तर तपाईँको वास्तविक घटना के हो बताइदिनुहोस् न अलिकति।
वास्तविक चाहिँ एउटा अब यो मैले कसैलाई माया गरेको थिएँ, चोखो माया होइन, उहाँले घात गर्नुभयो होइन। मैले जिन्दगी नै उहाँकै लागि सोचेको थिएँ होइन, अघि बढेको थिएँ होइन, तर अहिले बिचमा गएर उहाँले साथ छोडिदिनु भयो, धोका दिनुभयो। त्यसको लागि म अहिले धेरै दुःखी छु होइन। केटीहरू पाइन्छन्, हजारौँ केटीहरू पाइन्छन्, तर ऊ जस्तो मैले पाउँदिनँ कि। उसलाई त मैले चोखो माया गरेको थिएँ कि, भित्रैदेखि चाहेको थिएँ, तर उहाँले अधुरो गर्नुभयो होइन। मदेखि किन अगाएको हो होइन, मभन्दा धेरै राम्रा धनी आएको र हो कि होइन, के भएर हो त्यो थाहा भएन होइन। तर म यसको लागि धेरै दुःखी छु कि।
यो घटना चाहिँ ट्याक्कै के कारणले घटेको हुनसक्छ?
कारण केही पनि छैन, उसलाई मैले नराम्रो शब्द होइन भनेकै छैन, केही बोलेकै छैन, एकचोटि तँ भनेको छु।
कति समय भयो यो घटना घटेको?
यो 2 महिना भयो हजुर।
2 महिना भयो। तपाईँले यो घटना घटिसके पछाडि यो मास्क नखोल्नुको कारण यो हो कि यहाँभन्दा अगाडि पनि तपाईँ सामाजिक सञ्जालमा
मैले यो मास्क चाहिँ मैले अगाडि पहिल्यैदेखि बनाउँथेँ भिडियो यसरी होइन, र अब अहिले म अलि धेरै नै भाइरल भएको छु कि अहिले। अब चाहिँ अब यो स्थितिमा आएर चाहिँ अब म मास्क खोलेर केही नयाँ होइन आफू म केही गर्छु भन्ने सोचेको थिएँ होइन, अनि उहाँले धोका दिनुभयो होइन। त्यही भएर नि अब चाहिँ मास्क अहिले खोल्दिनँ कि। अब जुन दिन मान्छे बन्छु होइन, उसलाई पछुतो होस् न होइन, त्यति गर्नु छ, त्यति गरेपछि पछि अवश्य मास्क खोल्छु।
ओके, तपाईँको यो प्रेम चाहिँ कसरी, के कारण, लभ म्यारेज अथवा के थियो?
लभ म्यारेज हजुर, टिकटकबाटै भेटेको
Love marriage.
प्रेमको सुरुवातदेखि नै भनिदिनुहोस् सबै अद्योपान्त कहानी।
थिएँ। हाम्रो चाहिँ टिकटकबाट भेट भएको हो होइन, टिकटक लाइभमा जान्थेँ म, अनि उहाँ नै आउनुहुन्थ्यो, अनि टिकटकबाटै कुरा भयो, मेसेन्जरमा गयो, अनि बोल्दा बोल्दै लभ पऱ्यो, त्यही नै हो।
अरू?
अरू त भेटघाट नै भएको थियो। माया पहिला आँसु बगाएको थियो उसले नि मेरो लागि होइन, तर अहिले ऊ खुसी छ।
तपाईँहरूको बिहे भइसकेको थियो कि या थिएन?
म अब बिहे भएको चाहिँ अब बिहे भएको नि भन्न मिल्दैन, नभएको नि भन्न मिल्दैन होइन।
अखेर?
हामी दुईजनामा गोप्य नै थियो कि। अब उसलाई मैले बिहे गर्थेँ कि अब सबैको अगाडि होइन, बिहे गर्ने प्लान थियो मेरो होइन, उहाँले तोड्नु भयो होइन। त्यसको लागि म एकदम दुःखी छु होइन। उसको जिन्दगीमा आउला धेरै राम्रो मान्छे होइन, तर मेरो जिन्दगीमा नि आउला मान्छे, साथ दिने मान्छे त। तर यसो नगर्नु होला भन्न चाहन्छु है। मान्छेहरू मर्ने अस्ति नै एउटा घटना भयो होइन, आत्महत्या गर्नुभयो एउटा नानीले होइन, यो लभकै कारण होइन। मान्छेको जिन्दगी बर्बाद नगर्नु होला यो लभको कारणले गर्दाखेरि भन्न चाहन्छु म होइन। एकछिनको रमाइलोले गर्दा मान्छेको ज्यान गइरहेको हुन्छ होइन, यो मायामा धोका नदिनु होला भन्न चाहन्छु म।
ओके, पुण्य सर, यस्ता
उहाँलाई एउटा प्रश्न सोधिदिनुहोस्, जब उहाँले फाइनली आफ्नो प्रेम टुटेको कतिखेर महसुस गर्नुभयो र त्यो महसुस गर्दा कस्तो पीडा भयो र त्यसबाट कस्तो कस्तो उहाँले आत्महत्याको तहसम्म सोच्नुभयो, आज उहाँ मर्नु हुँदैन, बाँचेर केही गर्नुपर्छ, हरेस सरेस दुवै खानु हुँदैन भन्ने निष्कर्षमा पुग्नु भएको छ, त्यो राम कहानी अलिकति बताइदिनु।
म चाहिँ 2 महिना भयो उहाँले मलाई छोडेको भन्ने चाहिँ होइन, मलाई छोडेको जस्तो त अहिले पनि लागेको छैन होइन, तर 2 महिना भयो होइन, मेरो नि मन धेरै दुखेको छ होइन। म कति रोएँ उसको लागि, कति आँसु बगाएँ होइन, यस्तो अहिले यहाँ आएर भन्नुपर्ने पनि थिएन होइन। उसको लागि कति रोएँ होइन, म मर्न पनि लागेको थियो कि उसको कारण होइन। उसले नै अब मैले जसलाई चाहेको थिएँ होइन, उसले नै साथ नदिएपछि अब किन बाँच्नु जस्तो भएको थियो होइन। एकचोटि अब मर्न पनि लागेको थिएँ होइन, साथीभाइहरूले सम्झाए यस्तो गर्नु हुँदैन भनेर अहिले यहाँ आएको छु होइन। त्यही नै
अहिले तपाईँहरू कन्ट्याक्टमा हुनुहुन्छ कि हुनुहुन्न? के मोबाइल सम्पर्क?
कन्ट्याक्टमा छैन अहिले, ऊ खुसी छ कि मसँग नबोल्दा नि अब खुसी छ एकदम।
तपाईँले चाहिँ त्यो जस्तो मेरो प्रेम टुटेछ भन्ने कतिखेर थाहा पाउनुभयो र थाहा पाइसकेपछिको पहिलो रात पहिलो दिन कस्तो गुज्रियो तपाईँको?
म त पुरै
तपाईँ नसा सेवन गर्नुहुन्न थियो, नसा सेवन गर्न थाल्नुभयो, रक्सी भयो, के के भयो, अद्योपान्त कहानी भन्नु।
हजुर त्यस्तो नै गरियो होइन। त्यस्तो त अब धेरै पीडा भयो, कति रोएँ होइन, कति छटपटाएँ होइन, मर्न लागेँ होइन।
उसले के भनेर ठ्याक्कै सङ्केत दिए?
उसले त होइन अब चाहिँदैन होइन, तेरो अनुहार कहिले हेर्नु छैन नि भनेको थियो होइन। त्यही भएर नि ऊ अब राम्रो केटा पाएको होला होइन, खुसी होस् ऊ होइन, यही भन्न चाहन्छु। र
अहिले ऊ कसैको प्रेममा छिन्?
अब होला नि त, अब कसैको प्रेममा भएर त मलाई छोडेको होला नि, नत्र त यत्तिकै त छोड्थेन होला होइन। तर अब जुन दिन अब त्यो उसले बिहे गरेर जान्छ नि कुनै केटासँग, उसले धोका दिँदा चाहिँ थाहा होस् कि मैले यसलाई बेकार छोडिन्छु भने जस्तो आभास नहोस् मनमा होइन। म यही भन्न चाहन्छु, जिन्दगीभर खुसी भएर बाँच्नु, म नि आफ्नो जिन्दगी आफै बनाउँछु होइन, यही भन्न चाहन्छु।
ओके पुण्यजी, उहाँको घटनाको वास्तविक जानकारी त हामीले लिइसक्यौँ। उहाँ जस्ता धेरै अहिले पछिल्लो समय धेरै युवाहरू यस्तो पीडामा परिरहेका हुन्छन्। यो समस्याको समाधान गर्नका लागि चाहिँ के कस्तो कदम चाल्नु पर्यो?
प्रेमले धनी गरिब उच्च निच केही भन्दैन। आज युवाहरूमा देखिएको प्रमुख फ्रस्ट्रेसनको कारण, डिप्रेसनको कारण मोर देन 95% प्रेम नै रहेछ।
हजुर, म डिप्रेसनमा पनि जान लागेको थियो कि यो कारणले गर्दाखेरि, तर त्यसबाट नि अलिकति बलियो भएर आएको छु अहिले।
हामी जस्तो अलिकति उहाँले पछि बोल्नु होला, हामी सोसाइटीलाई राम्रोसँग अब्जर्भ गर्दैनौँ, रिडिङ गर्दैनौँ, हचुवामा हिँड्छौँ। आज सोसाइटी कता डाइभर्ट भइरहेछ, मान्छेहरू समाजशास्त्रीय मानवशास्त्रीय दृष्टिकोणबाट यसलाई इन्टरप्रिटेसन किन गर्दैनन्? जस्तो कि हामीले हेर्दाखेरि जस्तो उहाँको एउटा पीडा भयो, यो युवाहरूको प्रतिनिधिमूलक समस्या हो। आज लाखौँ लाख युवाले यो समस्या साझा रूपमा भोगेका छन्। एकदम दुर्लभ भाग्यमानी मान्छेको मात्रै पहिलो प्रेम नै सफल हुन्छ अथवा प्रेम सफल भएर सुमधुर दाम्पत्य सम्बन्ध बन्छ, नभए खुकुरीको चोट अचानोलाई थाहा हुन्छ। अब हामीसँग त अनुभव नहुनाले केही बताउन सक्दैनौँ। अब उहाँको आँखाबाट आँसु छचल्किएको छ, भन्नुहुन्थ्यो है म त अब रुनै नसक्ने अवस्थामा पुगेँ, किनभने मेरो आँखाबाट एक पोखरी जति आँसु रित्तियो भन्नुभयो। नजाने कति रात उहाँ निदाउनु भएन। अब उहाँले सबै कुरा यहाँ भन्नुहुन्न तपाईँहरूलाई, नसामा कति डुबुल्की मार्नुभयो होइन, नसाका प्यालाहरूमा चुरोटका धुवाहरूमा आफ्नो जिन्दगीलाई उडाउन थाल्नुभयो। तर एउटा कुरा म तपाईँलाई भन्छु, जस्तो मान्छेहरू ड्रगिस्ट भयो, ट्यापे भयो, आवारा भयो, रक्सीबाज भयो भनेर कसैको आलोचना गर्नु अगाडि उसले भोगेको पीडा के हो, उसलाई उचित काउन्सिलिङ कसरी दिने, खाऊ पिउ मोज गर दुनियाँ रङ्गिन्छ भोज गर टाइपले मान्छेहरू एकदम एक हिसाबले भन्नुपर्दा उपभोक्तावादमा रङमङ्गिए। र मान्छेको स्कुलिङ कस्तो हो भने प्रेम नै सबथोक हो, प्रेम एउटा चिज हो। फैज अहमद फैजको एउटा गजल छ क्या, दुनियाँ में और भी कम है मोहब्बत के सिवाय, अर्थात् प्रेम बाहेक पनि दुनियाँमा धेरै चिज छ। प्रेम एउटा महत्त्वपूर्ण पक्ष हो, तर त्यो बाहेक पनि त धेरै चिज छ। त्यस कारणले गर्दाखेरि एउटै नारी कोमल हुनु पर्यो भने ऊ आमा जत्तिकै कोमल पनि हुन्छ, निष्ठुर हुनु पर्यो भने उसले तपाईँको मुटु कलेजो लान्छ। मैले एउटा तपाईँलाई कथा सम्झाउँछु, यो पञ्चतन्त्रमा छ। एकजना भावुक उहाँ जस्तै एकदम प्रेमिल स्वभावको प्रेमीले एउटा प्रेमिकालाई पाउन सबथोक त्याग गर्न तयार भयो। प्रेमिका रहेछ साह्रै निष्ठुर। अनि एक दिन प्रेमिकाले के भनिछ भने त्यो उसले आफ्नो आमालाई पनि अगाध औधी सम्मान गर्ने, माया गर्ने, अनि त्यो युवतीलाई ईर्ष्या भएछ। उसले भनिछ तिमी साँच्चै मलाई पाउन चाहन्छौ भने मलाई तिम्रो आमाको मुटु चाहियो भनिछ। डेन्जर कुरा हो, आमाको मुटु ल्याउनु भनिछ क्या। ऊ धेरै ठुलो पीडामा पर्यो, रुँदै गयो। अब आमालाई यो कुरा भन्न सक्दैन नि, आमा मारेर उसले मुटु लान सक्छ त, तर ऊ आफ्नो प्रेमिका पनि गुमाउन चाहन्न। धेरै छटपटाइसकेपछि आमाले सोधिछन्, बाबु तेरो आँखामा मैले धेरै ठुलो पीडा देखेँ, त म छटपटी छ, के भयो तँलाई? म तेरी आमा हुँ, तँलाई 10 धारा दुध पिलाएर हुर्काएँ, तेरो दुःख म सहनै सक्दिनँ, तैँले खाइनस् भने मेरो आङ आधा हुन्छ भन भनेपछि एकदम पीडा भयो। बल्ल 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 उसले के भन्यो भने आमा मलाई त्यो प्रेम चाहिएन, किनभने त्यसले तिम्रो मुटु मार्यो। अरे के भन्छस् त भनेपछि हो तिम्रो मुटु ल्याउनु भन्यो आमा, तपाईँको मुटु चाहियो। त त्यो केटी बिना बाँच्न पनि सक्दैनस्, खै कसरी बाँचौँ, त्यही भएर म आत्महत्या गर्ने सोचमा गएँ भनेछ। म तिम्रो मुटु पनि लान चाहन्न अनि उसलाई पनि गुमाउन चाहन्न भन्ने बित्तिकै यो जिन्दगी नै मेरो लागि निरर्थक भयो भन्ने बित्तिकै बाबु त त्यति चिन्ता किन गर्छस्, म बुढी भएँ, तिमीहरूको जीवन सुखद होस् भनेर आमाले सर्र छाती चिरेर स्वाट्टै छाती खोलेर मुटु स्वाम्म झिकेर हातमा राखिदिन्, लैजा। छोरो स्तब्ध भयो, लिएर गयो, मुटु लिएर गयो। अब आमा त मरिन्, सिद्धियो। बिचमा एक ठाउँमा ढुङ्गामा ठक्कर खायो। प्रेमिकालाई हतार हतार ऊ भेट्न जाँदै थियो। प्रेमिकाले समय दिएको थियो 2 घन्टाभित्र लिए, के सरी 24 घन्टाभित्र लिए। अब ऊ उसको लागि 20 घन्टा बितिसक्यो। उसलाई हतार हतार हस्याङ फस्याङ प्रेमिका कहाँ जानु छ, त्यो धेरै गाह्रो छ, नदीहरू छिचोल्नु छ, के गर्नु छ। एक ठाउँ गएछ, ट्याङ्ग लडेछ। अनि मुटुले के भनेछ भने बाबु तँलाई चोट लाग्यो, बिस्तारै सम्हालिएर जा है, जा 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 भने। अनि त्यो प्रेमिका कहाँ जब ऊ पुग्यो, प्रेमिकाले उसलाई 24 घन्टा समय दिएको थिए विवाहको लागि मुटु ल्याउने, ऊ 25 घन्टामा पुग्यो, एक दिन बित्यो। अनि प्रेमिकाले त अर्को प्रेमीको आलिङ्गनमा बाधिएको, ल तँलाई टाटा बाई बाई, मलाई एउटा बहाना चाहिएको थियो, किनभने मलाई थाहा थियो तैँले आफ्नो आमाको मुटु ल्याउँदैनस्, मैले त्यही भएर तँलाई कडा शर्त राखेँ, मैले उसलाई मनमा नै मन पराएको थिएँ, उसँग अब जिन्दगी बाँच्छु भन्ने बित्तिकै उसलाई यति अपराध भयो, यति हिंसाबोध भयो, आफ्नो आमा मरेको र त्यो मुटु ल्याएको त्यो पीडाले गर्दाखेरि उसले आत्महत्या गर्न खोज्दा झ्याप्प आएर, यो पौराणिक कथा हो, पछाडि कसैले समायो, यसो हेरेको साक्षात् भगवान। भगवान्ले भने त एउटा महान मान्छे रहेछस्, म तेरो आमालाई पनि बिउजाउँछु र तँलाई पनि वरदान दिन्छु, त योभन्दा धेरै योग्य तैँले प्रेमिका श्रीमती पाएस् भनेर आमालाई पनि भगवान्ले तत्काल बिउजाइदिए। आमा त एकदम कलकलाउनु भयो, रोग पनि छैन केही पनि छैन, भगवान्को आशीर्वाद हो। अनि ऊ पनि एकदम साफ सफा, उता प्रेमिका चाहिँ हेर्दा हेर्दै जलेर भस्म खनानी, भगवान्ले श्राप दिए, किनभने त्यो खालको पीडा। भनाइको मतलब के हो भने अति नै भएपछि क्षति हुन्छ। उहाँलाई पनि जुन पीडा हो, अहिले आँखाबाट उहाँको आँसु बगेको छ, खुसिरहनु भएको छ। मैले भन्न खोजेको के हो भने जिन्दगी बाँच्नुपर्छ, बाँचेर केही गर्नुपर्छ। जिन्दगी लामो छ, 84 लाख जुनीहरूमध्ये सबैभन्दा उत्कृष्ट जीवन मान्छेको, बाँचेर केही गर्नुपर्छ भाइ। हरेस नखानुहोस्, we are always with you.
हजुर,
तपाईँ यो मास्क खोल्न योग्य हुनुपर्छ, बाँकी कुरा उहाँलाई सोध्नु।
पक्कै पनि यति कुरा गरिरहँदाखेरि हामीले देख्यौँ कि भाइको आँखाबाट आँसु पनि आएको छ होइन। अब भनिन्छ संसार प्रेम र विश्वासमा अडिएको छ होइन। त्यो प्रेम पाउनलाई पनि भाइले धेरै सङ्घर्ष गर्नु परेको होला र त्यो प्रेम टुटेपछि पनि भाइले धेरै सङ्घर्ष गर्नु परेको छ है। तपाईँले त्यो प्रेम पाउनलाई चाहिँ के कति सङ्घर्ष गर्नुभएको थियो?
म उसको लागि जे गर्न नि तयार थिएँ कि, सङ्घर्ष नै त्यही हो होइन, दुःख नै सङ्घर्ष हो होइन। उसको लागि म जे गर्न नि तयार थिएँ कि, सङ्घर्ष गर्दै थिएँ उसको लागि।
सङ्घर्ष त हुन्छ, धेरै थरी कुराको हुन्छ होइन। उसलाई खुसी राख्नु पऱ्यो होइन, उसको संसारमा खुसी बनाएर आफ्नो मेहनत चाहिँ तपाईँले कसरी गरिरहनु भएको थियो?
खुसी राख्नलाई। हजुर,
मेहनत तपाईँले कसरी गरिरहनु भएको थियो?
के कसरी खुसी दिइरहनु भएको थियो? तपाईँले के काम गरेर आफ्नो प्रेम सम्बन्धलाई जोगाइरहनु भएको थियो?
काम त अब त्यस्तो त मैले खासै केही गरेको थिएँ र मैले सोचेको थिएँ कि उसलाई राम्रै गर्छु होइन, राम्रै मान्छे बनाउँछु भनेर चाहिँ सोचेको थिएँ मैले।
तपाईँहरूले जुनी जुनी जिउनी कसम खानुभयो,
कसम धेरै खाएको थिएँ कसम होइन, तर झुटा कसम रहेछ क्या। अहिले यो सम्बन्ध भनेको पैसै जस्तो लाग्यो क्या मलाई त अहिले, यो धन सम्पत्ति होइन जस्तो लाग्छ क्या अहिले आएर चाहिँ। तर पैसा
यतिखेर यो भिडियो हेरेर उहाँले यदि फेरि फर्केर तपाईँसँगै आयो भने तपाईँ स्वीकार्नुहुन्छ कि हुँदैन?
अब उहाँ आउनु नै हुन्न नि, अब छोडेर गइसकेपछि कसरी आउनुहुन्छ? अब थुकेको थुक चाट्नलाई फेरि आउनु होला त? म उहाँलाई केही भन्नै चाहदिनँ कि अब जब उहाँले छोडेर जानुभयो नि त, आउनु भएछ भने अब त्यो चाहिँ अहिले म भन्न सक्दिनँ केही पनि, राम्रो हुन नि सक्ला नहुन नि सक्ला कि।
उहाँको मन यदि पग्लेर आउनुभएछ भने नि,
अब त्यो भनेको दुईजनाको कुरो हो होइन, तर एकचोटि थुकिसक्नु भयो नि त मलाई, अब फेरि त्यही थुक चाट्नलाई त अब कसरी आउनु होला र, उहाँ कसरी मुख देखाएर आउनु होला होइन, यही भन्न चाहन्छु होइन।
अनि केही पाउनलाई केही गुमाउनु पनि पर्छ भन्छन् नि मान्छे।
म धेरै कुरा गुमाउन अब चाहेको थिएँ कि उसको लागि होइन, सङ्घर्ष गर्दै थिएँ धेरै नै होइन, तर बिच बाटोमा गएर होइन छोडिदिनु भयो, यही नै दुःख लागेको छ धेरै।
ओके, हामी कार्यक्रमको अन्तिममा पनि छौँ। अन्तिममा चाहिँ उहाँलाई के सन्देश दिन चाहनुहुन्छ?
उहाँलाई त म केही भन्नै चाहदिनँ, अब उहाँलाई बोल्ने शब्दै छैन कि, धेरै बोलिसकेँ उहाँको लागि।
निष्ठुरीले छोडेर गइहाली भन्ने टाइपको भयो।
गएपछि आँखाभरि आँसु छ होइन, आँसुभन्दा केही दिएको छैन मलाई होइन, मलाई आँसु नै म खुसी छु होइन, ऊ जिन्दगीभर खुसी भएर बसोस् यही भन्न चाहन्छु।
ओके, हस्, महत्त्वपूर्ण।
भनेपछि यस्तो हुँदो रहेछ, अब लभ गुरुहरू, प्रेमका गुरुहरूले भन्ने गर्छन्, प्रेममा पाउनु मात्रै होइन गुमाउनु पनि ठुलो कुरा हो अरे, जसको यादमा जीवनभर बाँच्न सकियोस्। तर गुमाउँदा पनि अरूको कारण होइन, उसैको निष्ठुरताको कारण गुमाउँदा उहाँको मनमा पीडा भएको हो, मुटु छिया छिया भएको हो। भाइ चिन्ता नगर्नुहोस्, तपाईँको जीवनमा फेरि प्रेमको गुलाब गुल खेलाउनको लागि नयाँ पात्रको इन्ट्री होस्, तपाईँलाई शुभकामना दिन्छु।
हस्, दुवैजनालाई महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
Thank you. ल धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद है। यही अब के भनौँ र होइन, धोका दिनेलाई धोकेबाज भन्नुपर्छ होइन, म यही भन्न।
ल।